अब हेर्नु है, तपाईँलाई म अर्को इजी मनीको बारेमा बताउँछु यो प्लेटफर्ममा। योभन्दा अगाडि मैले भिडियोमा कन्टेन्टको बारेमा बताएको थिएँ। अब यसमा तपाईँलाई म पुस क्लिकको बारेमा जानकारी दिन चाहन्छु। यसले के भन्छ भने you will get 0.5% of yesterday's earning for every click भनेको यो पुस क्लिक चाहिँ तपाईँले हरेक 2 घन्टामा एकचोटि गर्न पाउनुहुन्छ र हिजो जति अर्निङ गर्नुभएको थियो त्यसको 0.5% पर क्लिक तपाईँले पाउनुहुन्छ। भनेको मतलब यदि तपाईँले हिजो $10 अर्निङ गर्नुभएको थियो भने एक क्लिक गरे बापत तपाईँले यति अर्निङ गर्नुहुन्छ आज। जम्मा 12 क्लिक गर्न पाउनुभयो तपाईँले 2 घन्टामा एउटा गर्दाखेरि, भनेको 12 पञ्चे 60 सेन्ट। 60 सेन्ट भनेको कति हुन्छ नेपालीमा हामी कन्भर्ट गर्नु होला, त्यति तपाईँले पाउनुहुन्छ। यो इजी मनी होइन त। यसमा के गर्नुपर्छ, हिजोको अर्निङको आधारमा तपाईँले आज रिवार्ड जस्तो पाइराख्नु भएको छ। जति धेरै अर्निङ पुस क्लिकको रेट त्यति धेरै है। अब 10को ठाउँमा 20 अर्निङ भएको थियो भने अब यो 5 सेन्टको ठाउँमा 10 सेन्ट पाइन्थ्यो। ल यो त्यस्तो छ है। अर्को के भन्छ यसले भनेदेखि यदि जिरो मात्रै कमाउनु भयो, जिरो कमाउनु भएको थियो हिजो, मतलब काम गर्नु भएन, कुनै पनि अर्निङ गर्नु भएन भने पनि एक क्लिक गरे बापत तपाईँले यति अर्निङ गर्नुहुन्छ 0.02। खैर यसको त भ्यालु अब केही छैन खासै होइन, त्यही पनि रित्तो हात चाहिँ उसले बनाउँदैन क्या, केही न केही एड गरिदिन्छ तपाईँलाई। अनि अर्को हेर्नु, त्योभन्दा एक्साइटिङ कुरा के छ भने 1000जनामा एकजनाले चाहिँ $1 पाउँछ क्या। 1000जना जसले क्लिक गरेको हुन्छ होइन, त्यसमा तपाईँले एकजनाले चाहिँ $1 पाउँछ। 5000मा एकजनाले $5 पाउँछ, ऱ्यान्डमली हो यो। र 10,000मा एकजनाले $10 पाउँछ ऱ्यान्डमली है, यो चाहिँ फिक्स छैन, ऱ्यान्डमली तपाईँको भाग्य चिठा जस्तै हो। त्यसकारण यो एकदम एक्साइटिङ फिचर छ क्या। तपाईँको अर्निङको आधारमा पनि उसले पे गर्छ। केही जिरो अर्निङ गर्नुभएको छ, केही अर्निङ गर्नुभएको छैन, यो मात्रै गरिबस्नुभयो भने तपाईँले $10सम्म पनि ऱ्यान्डमली पाउने सम्भावना यहाँ रहन्छ क्या। त्यसकारण यो फिचर एकदम राम्रो छ। यो फिचरलाई पनि तपाईँहरूले सम्झिने बित्तिकै यसलाई पनि गरिदिनु होला, अथवा एकचोटि यो प्लेटफर्ममा आएर तपाईँले हेर्नुहुन्छ नि त्यति बेला 2 घन्टा बितिसकेको छ भने एउटा पुस क्लिक पनि गरिदिनु होला। अब कसरी गर्ने म त्यो पनि भनिदिइहाल्छु। अब यदि तपाईँ डेस्कटपमा हुनुहुन्छ भने डेस्कटपमा तपाईँलाई नोटिफिकेसन आउँछ हरेक 2 घन्टामा है, पुस क्लिकको लागि एउटा नोटिफिकेसन आउँछ। अनि त्यो नोटिफिकेसन कसरी सेट गर्ने भन्दाखेरि यहाँ उसले देखाएको छ है, यो ब्राउजरको यो माथि टप राइट कर्नरमा जाने यो चाबी जस्तो भएको ठाउँमा, अनि यहाँ राइट क्लिक गरेपछि नोटिफिकेसन अन गर्ने हो। यसरी अन गर्नु पऱ्यो, पपअप अन गरिदिनु पऱ्यो, दुईवटा सेटिङ यो भयो। यदि तपाईँ मोबाइलमा हुनुहुन्छ भने, यदि तपाईँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ यो गेट पुस क्लिक भन्ने छ यहाँ होइन, ग्रिनमा, यसैभित्र है, यसैभित्र पुस क्लिकभित्र गेट पुस क्लिक गरिदिनुहोस्। अनि यस्तो आइसकेपछि यस्तो आउँछ। अनि त्यस पछाडि यहाँ क्लिक गर्नु होला, click here to claim your push click money भन्ने छ है, यहाँ क्लिक गरिदिनु, सक्यो हाम्रो काम। जेसुकै आउँछ होइन, घुमेर यही आउँछ है, यही आइपुग्यो, त्यही ठाउँमा आइपुग्यो होइन, त्यो सक्यो।